जय शम्भो, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि तपाईँलाई जानकारी गराउनु चाहन्छु हाम्रो नेप्से न्युज लेटरबारे, जुन jayshambho.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल फन्डामेन्टल एनालिसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टिङ र ट्रेडिङको सेयर पनि दिन्छौँ। त्यसको एक रिस्क चाहिँ एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सुरु हामी मार्केटबाटै गरौँ। आज सुरुबाटै घटेको मार्केट हजुर 2700 भन्दा पनि तल गएको थियो, पछि चाहिँ फेरि बढेर अलिकति माथि आएर 2700 माथि चाहिँ क्लोज भएको छ। अब आजको त्यो मार्केट चार्ट हेर्दा चाहिँ यो बुल र बियरको चाहिँ फाइट अलि धेरै नै देखियो। हजुरले आजको मार्केट चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
आज नेप्सेमा अलिकति गिरावट जारी नै रह्यो। हिजो पनि मार्केट अलि ठुलै घटेको थियो, आज पनि ठुलो घट्छ कि भन्ने डर थियो, तर मार्केट केही न केही रिकभर भएर गएको छ। कारोबारको रकम एकदमै लो भइसक्यो, नर्मल करेक्सनमा कारोबार कम नै हुने हो। अब अस्ति मार्केट एकचोटि 2700 भन्दा तल आइसक्यो होइन, 3000 पुगेको मार्केट। अब जुन 300 अङ्कको करेक्सन भनेको हाम्रोमा 3000 माथि गएको थियो, 2700 भन्दा तल आयो भने 300 भन्दा ज्यादा अङ्क करेक्सन भयो। अब अहिले त्यो बिचमा रहन्जेल हामीले करेक्सन टाइम वाइज करेक्सनकै पाटोमा भन्छौँ र मार्केट अहिले भोल्युमको हेर्दा पनि क्यान्डल हेर्दा पनि लगभग करेक्सनको पार्टमै छ। अब केही समयपछि यो करेक्सन सिद्धिएर एउटा पोजिटिभ स्विङ आउने सम्भावना हुन्छ होइन। मार्केटमा करेक्सन भएपछि अप ट्रेन्ड डाउन ट्रेन्ड हुन्छ। 3000 2900 ब्रेक नगरिकन अब हामीले चाँडै 3200को टार्गेट राख्न अहिले सक्ने स्थिति छैन। तर अझै पनि अब हाम्रो दसैँभन्दा अगाडिको कुरा गर्ने हो भने दसैँभन्दा अगाडिको अझै पनि हाम्रो धेरै ट्रेडिङ डे छ होइन। मार्केट रिभर्सल भयो भने बढेको दिन मात्र काउन्ट गऱ्यो भने त धेरै अङ्क तल पनि छैन, धेरै दिन लाग्दैन। तर अहिले डाउटफुल स्थितिमा चाहिँ मार्केट छ। यो स्थितिमा हामीले नेप्से भन्दा पनि आफ्नो स्टक वाइज हेऱ्यो भने धेरै राम्रो गर्न सकिन्छ होइन। तपाईँहरू कुन स्टकमा फोकस गर्नुभएको छ, त्यो स्टकले कतिको पर्फर्म गरिरहेछ। अब कतिपय स्टक घटेर एकदमै लोमा आइसकेको छ, त्यो स्टकमा हामीले ट्रेड गर्न सक्छौँ। अब यो बिचमा पनि करेक्सनको बिचमा पनि कतिपय स्टकहरू राम्रो बढिरहेछ, सर्किट लाग्ने प्राइसमा पनि गइरहेछ होइन। त्यसमा अब हामीले स्टकमा फोकस गर्नु पऱ्यो। मार्केटमा हेर्नु आज 9 अरबभन्दा माथिकै भोल्युम छ। मार्केटमा तपाईँको 7-8 अरब 6 अरब भोल्युम आउँछ भने मार्केटमा स्टकहरू चलायमान हुन्छ होइन। त्योभन्दा किनभने हामीले बिचमा 3-4 अरबको भोल्युम आउने बेला कतिपय स्टकहरू थुप्रो रिटर्न दिएको थियो भनेपछि मार्केट चलायमानै छ। अब अलिकति ब्रोकरहरूले पनि केही टाइट गरेको कारणले गर्दा अलिकति भोल्युम घट्या भन्ने कुराहरू पनि सुनियो होइन। त्यसमा चाहिँ कोल्याट्रलमा विभिन्न के के कुरामा टाइट गर्यो र त्यसले गर्दा पनि भोल्युम घट्यो भन्ने कुराहरू पनि सुनियो। अब त्यस्तो इम्प्याक्टहरू हुन्छ। अब बिस्तारै मान्छेको साइकोलोजी चाहिँ अब दसैँतिर पनि ट्रान्सफर हुन लाग्यो कि भन्ने छ, किनभने अब दसैँको बिचमा खासै मार्केटमा अब ठुलो मोमेन्टमहरू नदेखिन सकिन्छ। त्यो भएर हामीले आगामी हप्ताको आइतबार सोमबारको मार्केट एकदमै महत्त्वपूर्ण छ। आइतबार सोमबार दुई दिनै मार्केट पोजिटिभ भएर बस्यो भने मार्केटमा हामीले 3000 भन्दा माथि जाने सम्भावनाहरू दसैँभन्दा अगाडि देख्न सक्छौँ। तर आइतबार र सोमबारको मार्केट चाहिँ धेरै ठुलो मोमेन्टम माथितिरको साइडमा लिन सकेन भने हामीले स्टक वाइज ट्रेड गर्नुपर्छ। ट्रेडरलाई अहिले पनि सर्ट टर्मको लागि पनि अपर्च्युनिटी छ, दसैँभन्दा अगाडि नै धेरै पैसा कमाउन सक्ने स्टकहरू धेरै छ र इन्भेस्टरहरूले त यो टाइमको फाइदा उठाउने हो। 3000 भन्दा माथि गएको मार्केट त्यति माथि गएको स्टकहरू घटेर आएको छ, अहिले इन्भेस्ट गरेर बस्ने हो भने हामीले 1-1.5 वर्षको टाइम फ्रेममा स्टक मजाले नचलाइराख्दा पनि राम्रै खाले स्टक लिएर राख्यो भने पोर्टफोलियो दुई गुणा हुने चान्सेस छ। अब इन्भेस्टरले भनेको प्रत्येक दिन मार्केट घट्छ कि बढ्छ, कति भोल्युम आयो भनेर हेरेर चलाइरहनु जरुरी छैन। ट्रेडरको लागि त त्यस्तो स्टकहरू अहिले पनि पाइन्छ भनेपछि मार्केट यहाँ केही दिन बस्छ भने नि खासैमा ठुलो प्रब्लम कसैलाई हुँदैन। र यो करेक्सन सिद्धिसकेपछि होइन केही साइडवेज बसिसकेपछि मार्केट बुलिसै जाने हो र हामीले 1-1.5 वर्षको टाइम फ्रेममा जुन 5000 भन्दा माथि जान्छ भन्थ्यौँ, यसको टार्गेट चाहिँ मार्केटमा एकदमै बरकरार रहन्छ। यहाँबाट मार्केट अझै केही घटेर तपाईँको अस्तिको लो ब्रेक गरेर जान्छ भने पनि त्यसपछि मार्केट चाहिँ बुल चाहिँ बुलै जाने हो। बुल मार्केटमा के हुन्छ भने पहिलो स्विङ पछिको करेक्सनै सबभन्दा ठुलो हुन्छ होइन। पहिलो स्विङको फर्स्ट वेभ सेकेन्ड वेभ भन्छौँ, अब हामीलाई फोर्थ वेभ हो कि भन्ने डाउट पनि छ। अहिलेसम्म अस्तिको लो ब्रेक गरेन भने 38%को रिट्रेसमेन्टको आसपास छ। अब यसलाई फोर्थ वेभ भन्ने कि सेकेन्ड वेभ भन्ने छ, तर यही करेक्सन लामो र ठुलो, यसपछि मार्केट 1-1.5 वर्ष स्मुथ जान्छ, त्यो बेलामा हामीले ठुलो गेन गर्न सकिन्छ। अब ट्रेडरहरूलाई त हिजो आज पनि ट्रेड गरेर कमाएकै छन्।
अब आजको मार्केटहरूले चार्टमा एनालाइसिस गर्दा चाहिँ अब आजको मार्केटको जुन भल्युम रह्यो, उतार चढाव रह्यो, अब यसले के मार्केट चाहिँ आइतबार सोमबार नै बढाउने देखिन्छ त?
भोल्युम चाहिँ अब एकदमै कम आएको छ होइन। करेक्सनमा कम भोल्युम भएपछि मार्केट बढेर जाने चान्स हुन्छ। आज अस्तिको लोको नजिक नजिकबाट मार्केट रिभर्सल भएको छ, बाइङ प्रेसर पनि आएको थियो। लास्टको आधी घन्टा मार्केट धेरै भोलाटाइल भएको छ र कारोबार पनि धेरै भएको छ। अब हामीले आजको हाई ब्रेक नगरीसम्म चाहिँ अब चाँडै बढेर जाने भनेर भन्न सक्दैनौँ। आजको इन्ट्राडेको हाई ब्रेक गरेर गयो भने चाँडै बढेर जाने सम्भावना हुन सक्यो। यदि हामीले मासतिरको टार्गेट हेर्छौँ भने मार्केट 2800 भन्दा माथि गएर माथि नै सस्टेन हुन लाग्यो भने चाहिँ अब मार्केट चाँडै माथि जान्छ भन्न सकिन्छ। 2800 भन्दा माथि गएर मार्केट सस्टेन हुँदैन भने अहिलेको लागि साइडवेज करेक्सनकै पाटो छ अथवा करेक्सनकै पाटो छ भनेर हामीले भन्न सक्छौँ।
अब यसपालिको सेलिङमा यो अलि धेरै नै सेलिङ आउनुको कारण यही ब्रोकरको उधारो पनि अब अहिले चाहिँ बढ्दो मार्केटमा चाहिँ उधारो दिएको, अब अहिले चाहिँ अलिकति फिर्ता माग्न लागेको भनेर पनि आएको छ। अब यसले गर्दा पनि यो घट्नलाई सेलिङ प्रेसर अलि धेरै आएको हुनसक्छ र?
अब सेलिङ प्रेसर भनेको त्यो हो भने मानौँ 3000मा कोहीले किनेर अनि त्यस्तो छ भने त्यो टाइम गइसक्यो होला। अब अहिले कोल्याट्रलमा अलिकति टाइट गरे भन्ने कुराहरू चाहिँ आएको छ। अब नेपालमा 3-4 दिन 2-4 दिनको उधारो चल्छ, तर मैले भने मान्छेले धेरै लामो समयसम्म उधारो भएर त्यसले मार्केटमा लामो इम्प्याक्ट पार्ने भन्ने हुँदैन। ब्रोकरले कोहीलाई उधारो दिन्छ भने 3-4 दिन 4-5 दिनसम्म दिने हो होइन, त्यसपछि त सेटलमेन्ट गर्नै पर्छ। कोहीलाई 2 दिनसम्म दिन्छ, कोहीलाई 4 दिन दिन्छ। भनेपछि त्यसको पाटो चाहिँ अहिले त्यति इफेक्टिभ छैन होला। तर अहिले चाहिँ अब मानौँ कोही नयाँ कोल्याट्रलहरू पाउँदैन मान्छेलाई चाहिँ मैले पहिलेदेखि नै फोकस गरेको आफ्नो पैसाबाट ट्रेडरहरूले होइन, यदि मानौँ लिभरेजहरू पाउने सिस्टम छैन, त्यो भएर अहिले चाहिँ हामीले स्टक ट्रेड गर्दाखेरि आफ्नो पैसाले भ्याउने जति मात्र ट्रेड गऱ्यो भने, आफूले होल्ड गर्न सक्ने मात्र ट्रेड गऱ्यो भने त्यसमा सफल भइन्छ। उधारो भएपछि भोलि घाटा भयो भने बेच्नै पऱ्यो होइन। यदि आफ्नो हो भने त त्यसमा पोटेन्सियल देखेछ भने त होल्ड गर्न सकियो। त्यो भएर सकेसम्म ट्रेडरहरूले चाहिँ अथवा इन्भेस्टरले पनि आफ्नो फन्डले मात्र गर्ने हो। र तपाईँले यदि उधारो चलाउनु भएको छ, तपाईँलाई आफूलाई साइकोलोजिकल रूपमा प्रेसर पनि हुन्छ, मेन्टल रूपमा प्रेसर पनि हुन्छ, मैले उधारो चलाएको छु बेच्नै पर्ने, त्यस्तो प्रेसरहरूमा लगानी गरेर ट्रेड इन्भेस्ट गरेर धेरै कमाउन गाह्रो हुन्छ। र सकेसम्म यदि सक्सेसफुल ट्रेडर बन्ने हो भने हामीले चाहिँ आफ्नै पैसाले, इन्भेस्टरले पनि आफ्नै पैसाले जुन आफ्नो कम्फर्टेबल फन्ड छ त्यसमा इन्भेस्ट गऱ्यो भने हामीलाई खासै लोनको पनि नगर्ने र ब्रोकरको उधारो पनि नगर्ने, आफ्नो पैसा भए चाहिँ अलिकति फ्रिली काम गर्न सकिन्छ र त्यो बेलामा चाहिँ हामीले धेरै एकुरेसी ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई।
अब यसपालिको करेक्सन हुँदै गर्दा अब आज पनि मार्केट घट्दाखेरि माइक्रो फाइनेन्स बढ्यो, हिजो पनि अलिकति बढेको थियो। अब यो यसपालिको करेक्सन पछि चाहिँ यो माइक्रो फाइनेन्स बढ्ने चान्स चाहिँ अलिक धेरै नै देखायो क्या यसले?
करेक्सन पछि हुनु पर्दैन, करेक्सनको बिचमा पनि कतिपय सेक्टर स्टकहरू बढ्छ। यसपालि करेक्सन अस्ति मार्केट बढ्दा हेर्नु 2700 भन्दा माथि मार्केट गरेर 3000 जाने बेलासम्म माइक्रो फाइनेन्समा करेक्सनै आइरहेको थियो। भनेपछि मार्केट बढ्ने पालमा लास्ट टाइमको स्विङमा माइक्रो फाइनेन्सहरू करेक्सनै आइरहेको थियो, बढेको थिएन। भनेपछि माइक्रो फाइनेन्समा धेरै लो क्याप स्टकहरू छ, यो चाहिँ यही करेक्सनको बिचमा नै बढेर पनि एउटा हाई बनाउन सक्छ, माइक्रो फाइनेन्सहरू चल्न सक्छ र राम्रो माइक्रो फाइनेन्समा अहिले ट्रेडिङ अपर्च्युनिटीहरू हेर्न सकिन्छ।
त्यसै गरी फाइनेन्समा चाहिँ धेरै रफ्तारले बढिरहेको, अहिले फेरि धेरै रफ्तारले नै सेलिङ आएर चाहिँ अलिक घटिरहेको अवस्था पनि छ। अब यस्तो अवस्थामा चाहिँ ट्रेडर इन्भेस्टर के गर्दा ठिक होला?
अब फाइनेन्स भनेको नर्मली ट्रेडरहरूकै स्टक हो होइन। के हुन्छ भने किन तेज घट्छ भन्दा घट्न लाग्यो भने ट्रेडरहरूले त स्टप लस गरेर निस्किन्छन् र त्यसले गर्दा झन् घट्न मद्दत गर्छ। तर अहिले अब स्टप लस हिट हुनेको हिट भइसक्यो, घट्ने घटिसक्यो, अहिले लोमा आएको छ। अब यो लोको पोइन्टमा चाहिँ फाइनेन्समा फेरि ट्रेड गऱ्यो भने अस्तिको हाईभन्दा माथि जाने चान्सेस हुन्छ। हामीले पहिलेदेखि जुन 1000-1200को रेन्जमा हुन्छौँ त्यो फाइनेन्सहरू पुग्ने चान्स अहिले पनि हाई छ। अब माथि भएकोले एभरेजिङ गर्नु पऱ्यो होइन। अब एकदम माथि माथिको फाइनेन्सहरू छ भने त्यसमा चाहिँ अब माने एभरेज प्राइसभन्दा माथिको जसको फन्डामेन्टल पनि राम्रो छ भने त्यसमा किन जानु होइन भने एभरेज प्राइसमा भएको जुन 600-700को आसपासमा भएको 800को आसपासमा भएको फाइनेन्सहरूमा घटेको बेला एभरेजिङ गरेर बस्ने हो भने पछिको लागि राम्रो अपर्च्युनिटी हुन्छ जस्तो लाग्छ मलाई।
अब यो फेरि केही हाइड्रो पावरहरूको चाहिँ लक इन अवधि सकिने बेला भएको छ। अब यसले चाहिँ प्रमोटरहरूको पनि अलिकति सेलिङ आउला। अब यस्तो अवस्थामा जसले त्यो कम्पनीको सेयरहरू होल्ड गरिराख्नु भएको छ उहाँले चाहिँ के गर्दा ठिक होला, अनि नयाँ ट्रेडको लागि चाहिँ बाई सेलको लागि चाहिँ के गर्दा चाहिँ उपयुक्त हुन्छ?
अहिले अब मैले कतिपय हाइड्रो पावरको देखिरहेको छु बुल मार्केटमा लकिङ खुल्दा पनि अब एकदमै हाई क्याप छ भने फरक कुरा बेचेर बस्नु पर्यो, तर हामीले मिड क्याप लो क्याप टाइपको हाइड्रो छ भने लकिङ खुल्दा पनि प्रमोटरहरूले त्यो सेयरको मूल्य बढाएर बेच्ने चाहिँ देखिएको छ होइन। त्यो भएर तपाईँको लो क्याप हाइड्रोहरू छ भने लकिङ खुल्दा पनि उनीहरूले घटाएरै अब नेगेटिभ सर्किटमै बेच्छन् भन्ने जस्तो हुँदैन होइन, सप्लाईहरू खाएको देखिन्छ। अब एकदमै लार्ज क्यापमा त तपाईँहरूले बेच्नु पऱ्यो किनभने त्यो सक्दैन, प्रमोटरहरूले पनि सप्लाई थुप्रो हुन्छ खान। तर लो क्याप हाइड्रोहरू छ भने लकिङ खुल्दा पनि मैले 4-5वटा कम्पनीहरू देखेको छु, लकिङ खुलेको बेला पनि उनीहरूले बढाएर माथि माथि लगेर बेचिरहेको छ भनेपछि तपाईँहरूले त्यो अनुसारको चार्टहरू एनालाइज गर्नु, रिसेन्ट टाइममा के भइरहेछ हेर्नु र त्यो अनुसार तपाईँ लकिङ खुलेकोमा पनि अलिकति लोमा प्राइसमा पाएको छ होइन, महँगो प्राइस परेको छैन भने लकिङ खुल्ने बेला हाइड्रोमा पनि प्रमोटरहरूले त सकेसम्म उनीहरूले त 5-7 वर्ष 10 वर्षदेखि लगानी गरिसकेका छन्, उनीहरूले त सकेसम्म माथि बेच्न चाहन्छन्, बाध्यताले थाम्न नसकेपछि मात्र तल बेच्ने हो। त्यो भएर लकिङ खुल्यो भन्ने बित्तिकै बेचिहाल्नु पर्दैन लो क्याप छ भने चाहिँ।
यो बुल मार्केटले पनि अलिकति सपोर्ट गर्छ होला। अब यो जुन प्रमोटरहरूले पनि अलिकति बढाएरै बेच्न खोज्छन् होला। अब यसले चाहिँ लक इन खुल्न लागेकोमा त अहिले झन् नयाँ ट्रेड अपर्च्युनिटीहरू देखियो नि होइन?
अब मार्केटमा पैसाको फ्लो भएको छ, ब्याजदर सस्तो छ, यो टाइममा चाहिँ हुन्छ। किनभने कोही पनि मान्छेले एउटा कम्पनीमा 100 रुपियाँ हालेर होइन 5 वर्ष 6 वर्ष 7 वर्ष लगानी गर्छ भने उसले त्यो कम्पनीको सेयर चाहिँ होइन 700 800 900 1000 1200 1500 माथि नै बेच्न खोज्छ नि। अब उसले अलिकति नयाँ पैसा हालेर कोही मान्छेले प्रमोटर सेयर 10 लाख किता होला, 5 लाख किता होला, लाख किता होला, उसले अलिकति नयाँ पैसा हालेर भए पनि त्यसलाई माथि लगेर नै बेचौँ भन्ने सबलाई हुन्छ होइन। हामीले पनि सानो सानो कम्पनीहरूमा प्रमोटरमा लगानी गर्छौँ थोरै थोरै भए पनि, र त्यो त हामीलाई सकेसम्म माथि नै बेच्न पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ। र आफ्नो सेयर त्यत्रो वर्ष होल्ड गरेको सेयर कोहीले पनि घटाएर नेगेटिभ सर्किटमा बेच्न चाहँदैन। अब एकदमै लार्ज क्याप कम्पनीमा सकिँदैन किनभने प्रमोटरले सप्लाई थाम्न सक्दैन। तर हामीले अलिकति mid cap low cap type कम्पनीहरूमा चाहिँ लकिङ खुल्छ भनेर एकदम डराउनु पर्ने स्थिति छैन। मैले नै कतिको कम्पनीहरूको देखेको छु होइन, म चार्टहरू हेर्छु, लकिङ खुलेको बेला पनि कतिपय बढाएर माथि पुर्याएर बेचेको इक्जाम्पलहरू छ। अब त्यसमा तपाईँहरूले अलिकति ट्रेड गर्न चाहिँ क्यान्डल हेर्नु चाहिँ पऱ्यो, भोल्युम हेर्नु पऱ्यो, त्यसको कस्तो सेन्टिमेन्ट छ त्यो हेर्नु पऱ्यो, त्यो हेरेर ट्रेड गरिन्छ भने राम्रो ट्रेडिङ अपर्च्युनिटी लकिङ खुल्नेवाला कम्पनीमा र कुनैको 6 महिनापछि खुल्नेवाला छ अथवा 1 वर्षपछि खुल्नेवाला छ भने पनि त्यस्तोमा के हुन्छ भने 1 वर्षपछि लकिङ खुल्छ, प्रमोटरले लकिङ खुल्नुभन्दा अगाडि नै माथि पुर्याउने अनि त्यसपछि बेच्ने पनि चान्स सम्भावना हुन्छ। जस्तै 6 महिनापछि लकिङ खुल्ने छ भने प्रमोटरहरूले के छ अहिले मूल्य 400 300 चलिरहेको होला, 300 400मा किन्दै किन्दै बस्ने अनि मूल्य बढाउने, लकिङ खुल्ने बेलासम्म मूल्य पनि माथि पुर्याइसक्ने अनि त्यसपछि बेच्यो भने पनि त माथिबाट घटाएर बेच्दा त त्यस्तो घट्दैन। यस्तो पनि पोटेन्सियल हुन्छ। र तपाईँले लकिङ खुल्ने टाइम कति छ, त्यसमा कस्तो सप्लाई छ त्यो हेरेर प्लानिङ गरेर ट्रेड गर्नुभयो भने म्यानुफ्याक्चर सेक्टर, हाइड्रो पावर सेक्टरमा पनि एकदम राम्रो हुन्छ।
यसपालि राम्रो गेन दिएको हाम्रो होटल सेक्टरको कुरा गरौँ। अब अलिकति यो एकदम राम्रो र्याली जुन सुरुमा दिएको थियो, त्यसपछि केही करेक्सन पछि फेरि यसपालि पनि अलिकति बढेको थियो र अहिले करेक्सनको फेजमा छ। अब हजुरलाई के लाग्छ यो सेक्टरमा चाहिँ अब यो अझै यो दोस्रो पटक पनि दिइसकेपछि के अझै पनि यो नयाँ टप बनाउन जाला त?
मार्केटमा बुल मार्केट बाँकी नै छ। हामीले 5000 भन्दा माथिको टार्गेट भनिरहेछौँ भने अहिले नै टप लगाइसक्यो भने हुँदैन। अब पहिलाको जस्तो 100% 150%को रिटर्न पाइँदैन होला, तर अहिले करेक्सनको बेला होटलको स्टकहरूमा पनि ट्रेड गर्ने हो भने 25-30%को रिटर्न चाहिँ अहिलेको लो प्राइसबाट खान सकिन्छ। किनभने मार्केटमा हाई बाँकी नै छ, होटलहरूको त फन्डामेन्टल पनि राम्रै भइरहेछ होइन, अहिले टुरिज्म बढिरहेछ, अर्निङ बढिरहेछ र यो स्थितिमा अहिले ब्याज दरहरू सस्तो छ होइन, अर्थतन्त्र पनि केही न केही चलायमान हुन खोजिरहेछ। यो स्थितिमा चाहिँ होटलको पनि सेयरको मूल्य बढेर जाने नै देखिन्छ।
यो त हाम्रो अब यो मार्केट समीक्षाहरू भयो। अब अहिलेको अवस्थामा यस्तो घट्दो मार्केट छ होइन, अब कुनै सेयर बढ्ने कुनै सेयर घट्ने भइरहेको छ। यस्तो अवस्थामा चाहिँ हजुरले चाहिँ कसरी अहिले ट्रेड गरिरहनु भएको छ कि छैन, गर्नुभएको छ भने के रणनीति अनुसार गर्नुभएको छ र हजुरलाई फाइदा चाहिँ भएको छ कि छैन अहिले ट्रेड गर्दा?
होइन, नर्मल्ली मैले अचेल धेरै जस्तो भनेको ट्रेडै गर्ने हो। मैले इन्भेस्टमेन्टमा त्यति पैसा हाल्दिनँ अहिलेको लागि होइन। इन्भेस्टमेन्टमा हाल्यो भने 100 रुपियाँ 150 रुपियाँ आउने प्रमोटर सेयरमा हाल्छु। मेरो अहिले रणनीति चेन्ज भएको छ। मैले सेकेन्डरी मार्केटमा चाहिँ खास गरी लङ टर्मको लागि भनेर हाल्दिनँ, सर्ट टर्म ट्रेडै गर्ने हो। र हामीले चाहिँ स्टक बेसमा फोकस गरेर गर्ने भएको हुनाले अब घट्दो मार्केटमा पनि राम्रै भइरहेछ। अब कति आज पनि मार्केट राम्रै घट्यो, हिजो पनि घट्यो, तर मेरो स्टकमा हिजो पनि आज पनि पोर्टफोलियोमा नेगेटिभ रिटर्न छैन, किनभने मेरो स्टकहरूले राम्रो गरिरहेछ। अब मसँग 5-6वटा स्टक हुन्छ, त्योमध्ये 2-3वटा स्टक बढ्यो भने मेरो पोर्टफोलियो पोजिटिभ हुन्छ। त्यो हिसाबले चाहिँ अब सधैँभरि मार्केट घट्दा मेरो पोजिटिभ हुन्छ भन्ने छैन, तर धेरै हदसम्म चाहिँ हामीले कन्ट्रोल गर्न सकेको छौँ। अब त्यो अनुभव छ हामीसँग होइन। अब त्यसले गर्दा त अब हामी टेक्निकल हेर्छौँ, फन्डामेन्टल अब स्विङहरू आज त माइक्रो फाइनेन्सहरू चल्यो, माइक्रो फाइनेन्स पनि थियो मसँग, त्यसले गर्दा पोजिटिभ हो। अब अरू पनि सेक्टरको बढ्ने स्टकहरू छ। अब यसरी गर्दा चाहिँ मार्केटमा करेक्सन हुँदा पनि हामीले चाहिँ स्टकहरू सही टाइममा सिलेक्सन गर्न सक्यो भने गर्न सकिन्छ। र अब अहिलेसम्मको करेक्सनमा मैले अब बुल मार्केट पनि भयो, 3000सम्म पुग्यो, त्यसपछि करेक्सन भयो, अहिलेसम्म मैले घाटामा सेयर कुनै पनि बेच्नु परेको छैन, बेचेको छैन र अहिले पनि ओभरअलमा नाफामा पोजिटिभै छु र आउने समयहरूमा पनि अझै राम्रो होला भन्ने एक्सपेक्टेसन छ होइन। कारोबारको रकम राम्रै हुन्जेलसम्म अब मार्केट साइडवेज भए पनि त हामीले 1800 र 2200को मार्केटमा त राम्रै कमाएको थियौँ भने अहिले त अब बुलिस मार्केट छ। बुलिस मार्केट अन्तर्गतको यो करेक्सन हो, अब केही समय रहला अथवा ठिकला घटिसकेपछि माथि नै जाने हो र अहिलेको समयमा राम्रै छ। र यदि कुनैमा घाटा भइहाल्यो भने बेचेर एक्जिट हुनु पर्दैन। तपाईँले घाटा भएको बेच्ने भने चाहिँ कस्तो बेलामा हो भने कुनै स्टकमा तपाईँलाई घाटा छ र त्योभन्दा राम्रो ट्रेडिङ अपर्च्युनिटी अर्कोमा देख्नुभयो भने होइन, त्यो पैसा स्टकमै जाने हो भनेर जान सक्यो होइन भने अहिले चाहिँ सेयर बेचेर पैसा राख्नु हुँदैन। मैले तपाईँहरूलाई बारम्बार भन्दैछु, किनभने तपाईँले एउटा सेयर बेचिदिनुहुन्छ, भोलि त्यही सर्किट लाग्दैन पनि सक्छ। त्यो भएर अहिले सेयर बेचेर पैसा राखिन्छ होइन। तपाईँले यदि कुनै सेयर बेच्नुहुन्छ भने अर्कोमा त्योभन्दा राम्रो अपर्च्युनिटी देखिन्छ, त्यो पैसा त्यसमा हाल्नु पऱ्यो र त्यसमा तपाईँले कुनै न कुनै बेला रिटर्न खाइन्छ नि। अहिले 3-4% पनि ब्याज दिँदैन ब्याङ्कले र तपाईँले सेयर बेचेर क्यासमा बस्नु चाहिँ अहिले ठिक हुँदैन। त्यो भएर मैले एउटाबाट सिफ्ट गर्दै अर्कोमा ट्रेड गर्दै प्रायः जसो प्रफिटै बेच्दै सिफ्ट गरिरहेको छु। तपाईँहरू पनि कुनै स्टक बेच्नु भएको छ, बस्नु भएको छ भने क्यासमा बस्ने होइन, कुनै न कुनै स्टकमा जुनमा राम्रो अपर्च्युनिटी त्यसमा बस्यो भने कुन दिन तपाईँको राम्रो बढेर जाने, राम्रो रिटर्न आउने सम्भावनाहरू हुन्छ।
आशा गर्दछु आजको हाम्रो नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि जय शम्भो।